सम्पूर्णलाई नमस्ते। भदौ 23 र 24 को जेनजी आन्दोलनले देश अहिले आम निर्वाचनमा भएको छ। जेनजी आन्दोलन वास्तवमा तत्कालीन केपी शर्मा ओलीको नेतृत्वमा जुन सामाजिक सञ्जालको विधेयक जारी गरेको थियो र देशैभरि सामाजिक सञ्जाल पूर्ण रूपमा ठप्प पारेको थियो, त्यो ठप्प भएको सामाजिक सञ्जाललाई खुला हुनुपर्छ भन्ने उद्देश्यको साथ जेनजी आन्दोलन। तर त्यस दिन भएको आन्दोलनले एउटा नयाँ रूपरेखा सिर्जना गर्यो र नेपाल अहिले आम निर्वाचनमा अगाडि गइरहेको छ र नेपाल सरकारले फागुन 21 को लागि निर्वाचन मिति तय गरेको छ। त्यसै अनुरूप अहिले सबै राजनीतिक दलहरू आम निर्वाचनमा उन्मुख भएर 165वटा निर्वाचन क्षेत्रमा आफ्नो उम्मेद्वारहरू भर्दै अभियानमा लागिरहेको छ। वास्तवमा त्यो जेनजी आन्दोलन सामाजिक सञ्जाललाई गरेको बन्देजलाई खुला हुनुपर्छ र त्यो सामाजिक सञ्जाललाई चाहिँ पूर्ण रूपमा ओपन गर्नुपर्छ। सँगै देशमा चाहिँ मौलाउँदो एउटा भ्रष्टाचारको व्यथितिको कुरालाई अन्त्य हुनुपर्छ भन्ने उद्देश्यको साथ भएको थियो। र विशेष गरी भदौ 24मा जुन खालको एउटा परिस्थिति सिर्जना भयो, देशमा धेरै संरचनाहरू विध्वंस हुन गयो र त्यो भनिरहँदाखेरि एउटा महत्त्वपूर्ण कुरा सत्य के हो भने 76 जना आम नेपालीहरू, विशेष गरी स्कुले केटाकेटीहरू, युवाहरू, जेनजीहरू र विभिन्न समूहका मानिसहरूको ताकी ताकी गोली हानेर हत्या पनि भएको थियो। र त्यो भनिरहँदा एकतर्फ हामीले अर्को महत्त्वपूर्ण कुरा भनेको देशको एउटा सबभन्दा ठुलो शासन सत्ता सिहंदरवार, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री निवास लगायत धेरै व्यावसायिक भवनहरू र नेपाल प्रहरीका धेरै नै युनिटहरू जलिएको थियो। दुइटै वास्तवमा गलत हो। र म आम युवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले कम्तीमा निर्वाचनको बेलामा त्यो सही थियो या गलत थियो भनेर आफ्नो युवालाई सोधौँ र आगामी दिनहरूमा पनि फेरि पूर्ण रूपमा यसै गरी फेरि नयाँ आउने नयाँ चाहिँ राजनीतिक दलहरू अथवा नयाँ आएको जनताको म्यान्डेटबाट प्राप्त रहेको प्रतिनिधि सभाले फेरि पूर्ण रूपमा जनतालाई डेलिभरी दिन नसक्दा फेरि अर्को आन्दोलन गर्नुपर्ने अवस्था त सिर्जना हुने होइन। यसका लागि हामी युवाहरूले तमाम रूपमा प्रश्न सोध्न जरुरी छ र देशैभरि युवालाई निर्वाचित पनि गराउनु छ। र यसै सन्दर्भमा संविधानविद डाक्टर भीमार्जुन आचार्यले राज्यको संरचना जलाइएको विषयमा बोल्नुभएको, राख्नुभएको धारणा पनि एकचोटि सुनौँ। फेरि यो भनिरहँदा म के अनुरोध पनि गर्न चाहन्छु भने ती 76 जना जो शहीदहरूले यो वास्तवमा जेनजी आन्दोलनको बेलामा शहादत प्राप्त गर्नुभयो, त्यो सानो चिज होइन, निकै ठुलो कहाली लाग्दो क्रूर हो। यसको लागि हामी पटक पटक निन्दा पनि गर्न चाहन्छौँ।
23कोमा राज्यको इन्भल्भमेन्ट कुरा छ, राज्य शक्तिको कुरा छ त्यहाँनिर। 24मा अपराध, देशद्रोह, राज्य विरुद्धको अपराध, सेडिसन, ट्रिजन सबै छ त्यहाँनिर। सिहंदरवार त्यो के बुझ्या मान्छेले भने त्यो जल्यो भने अर्को बनाउन सकिन्छ, यस्तो कुनै तर्क हुन्छ राज्यमा? सर्वोच्च अदालत, एउटा न्यायाधीश, एउटा वकिल अथवा कुनै व्यक्ति खराब होला, सर्वोच्च अदालत जल्यो त के भयो बनाउन यो कुनै तर्क हो? यो होइन व्यक्तिको
मान्छे जलेको, मान्छे मारिएको घटनामा
ए त्योभन्दा ठुलो अपराध मानिन्छ भने राज्य जलाउनलाई कानुनमा आगो लाउनलाई त्यत्तिकै अपराध मानिएको छ, मान्छे मारे बराबर अपराध मानिन्छ।
सरकारको सुरक्षा फौजले नागरिकलाई भुट्ने काम भन्दा सिहंदरवार जलाउने कुरा ठुलो हो।
किन होइन देशको लागि? त्यो जस्टिफाइड हुँदैन भने देश के समाज भयो हाम्रो, कस्तो कुरा गर्नुहुन्छ भन्नु त?